नेपालमा स्थायी लेखा नम्बर यानि पर्मानेन्ट अकाउन्ट नम्बर दर्ता गर्नु भनेको कर प्रणालीमा जोडिएर आयकर विवरण दाखिला गर्ने, ब्याङ्क खाता खोल्ने, ठूला कारोबार गर्ने र कर अनुपालन गर्ने आधारभूत कदम हो। यो 9 अङ्कको अद्वितीय नम्बर आन्तरिक राजस्व विभाग यानि IRD बाट जारी हुन्छ र व्यक्तिगत यानि पर्सनल प्यान तथा व्यावसायिक यानि बिजनेस प्यान दुवैका लागि अनिवार्य छ। 2025 मा यो प्रक्रिया पूर्ण अनलाइन र निशुल्क भएको छ, जसले नेपाली नागरिक, गैर आवासीय नेपाली र विदेशीहरूलाई पनि सजिलो बनाएको छ। तलबी कर्मचारी, फ्रिलान्सर, व्यवसायी, कम्पनी वा करयोग्य आय हुने जो कोहीले प्यान लिनुपर्छ। सर्वप्रथम व्यक्तिगत प्यान दर्ताका लागि आन्तरिक राजस्व विभागको taxpayerportal.ird.gov.np मा गएर नयाँ दर्ता यानि न्यू रेजिस्ट्रेसन छान्नुहोस्। प्रयोगकर्ता नाम, पासवर्ड, इमेल र मोबाइल नम्बर राखेर लगइन बनाउनुहोस्। त्यसपछि एप्लिकेसन फर रेजिस्ट्रेसनमा क्लिक गरेर पर्सनल प्यान छानेर फारम भर्नुहोस्। आफ्नो नाम नेपाली र अंग्रेजीमा, जन्ममिति, लिङ्ग, नागरिकता नम्बर, ठेगाना, बाबु आमाको नाम, हजुरबाबुको नाम जस्ता विवरण भर्नुहोस्। पासपोर्ट साइजको फोटो 500 केबी भन्दा कमको अपलोड गर्नुहोस् र नजिकको करदाता सेवा कार्यालय यानि IRO, TSO वा LTO छान्नुहोस्। फारम सबमिट गरेपछि सबमिसन नम्बर नोट गर्नुहोस्। फारम प्रिन्ट गरेर नागरिकताको प्रतिलिपि, फोटो र अन्य आवश्यक कागजात सहित छानेको कार्यालयमा गएर भेरिफाई गर्नुहोस्। भेरिफिकेसन भएपछि तुरुन्तै वा 1-2 घण्टामै प्यान नम्बर जारी हुन्छ, जसलाई अनलाइन वा नागरिक एपबाट पनि हेर्न सकिन्छ। व्यावसायिक प्यान दर्ताका लागि पनि उही पोर्टलमा गएर बिजनेस प्यान छानेर कम्पनी वा व्यवसायको विवरण, नाम, प्रकार, दर्ता मिति, ठेगाना, शेयरधारक वा साझेदारको विवरण भर्नुहोस्। कम्पनी दर्ता प्रमाणपत्र, MOA वा AOA को प्रतिलिपि, भाडा सम्झौता जस्ता कागजात अपलोड गर्नुहोस् र कार्यालयमा भेरिफाई गराउनुहोस्। यो पनि 3 देखि 7 दिनभित्र पूरा हुन्छ। आवश्यक कागजातहरूमा व्यक्तिगतका लागि नागरिकता वा पासपोर्टको प्रतिलिपि, फोटो, ठेगाना प्रमाण हुन्छ भने व्यावसायिकका लागि कम्पनी दर्ता प्रमाणपत्र, साझेदारी did, भाडा सम्झौता थपिन्छन्। विदेशीहरूका लागि पासपोर्ट, भिसा र लगानी प्रमाण चाहिन्छ। प्यान दर्ता पूर्ण रूपमा निशुल्क छ, कुनै शुल्क लाग्दैन, तर कागजात तयार गर्न फोटोकपी वा नोटरीमा सानो खर्च हुन सक्छ। दर्ता भएपछि प्यान नम्बरलाई कर विवरण दाखिला, VAT दर्ता वा ब्याङ्क कारोबारमा प्रयोग गर्नुहोस् र हराएमा वा परिवर्तन गर्नुपरेमा पोर्टलबाटै अपडेट गर्न सकिन्छ। याद राख्नुहोस्, प्यान नलिई ठूला कारोबार गर्दा जरिवाना वा समस्या हुन सक्छ। आजै ट्याक्सपेयर पोर्टलबाट सुरु गर्नुहोस् वा नागरिक एप प्रयोग गरेर छिटो प्यान प्राप्त गर्नुहोस् र नेपालको कर प्रणालीमा जिम्मेवार नागरिक बन्नुहोस्।